नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। के त भनेदेखि हाम्रो घरमा दैनिक रूपमा आउने परेवाले कस्तो प्रकारको सङ्केत दिन्छ त? हाम्रो घरमा दिनहुँ कुनै न कुनै बेला परेवा आइरहेको हुन्छ। त्यो परेवाले हजुरको जीवनमा कस्तो प्रकारको असर पारिरहेको छ या त हजुरलाई कस्तो प्रकारको चाहिँ शुभ सङ्केत दिइरहेको छ भन्ने यिनै विषयवस्तुहरूलाई लिएर म उपस्थित भएको छु। हजुरहरू भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म। सम्पूर्णमा जय जय श्री राधेश्याम। हजुरहरू सम्पूर्णलाई म प्रस्तोता दीप ढुंगाना हाम्रो यो जीवन सन्देश च्यानलमा हृदयदेखि नै स्वागत गर्दछु। साथीहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने उनी भगवानसँग सदैव यही नै प्रार्थना गरिरहन्छु। हजुरहरूको मायाले गर्दा आज पनि यो विषयवस्तुलाई लिएर उपस्थित भएको छु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकनलाई अलमा राखेर घन्टीलाई टिङ्ग दबाउनु पनि नभुल्नुहोला। अनि भिडियो मन पर्यो भने एक लाइक गर्न पनि नभुल्नुहोला। हजुरहरूको एक लाइक नै मेरो लागि हौसला बन्नेछ, हाम्रो लागि हौसलापूर्ण रहनेछ। साथीहरू, हाम्रो जीवनमा धेरै कुरा हामीले भोगिरहेका हुन्छौँ, धेरै कुरालाई हामीले जानिरहेका हुन्छौँ। यिनै विषयवस्तुहरू अन्तर्गत कसैले भन्नुहुन्छ कि घरमा परेवा आउनु राम्रो हो कि नराम्रो हो, कस्तो प्रकारको सङ्केत हुन्छ, कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ। के हो त यसको वास्तविक कुरो चाहिँ के हो त? यो संसारमा शास्त्र अनेक छन् र शास्त्रलाई उल्था गर्ने व्यक्ति पनि धेरै हुनुहुन्छ र यिनै विषयवस्तुहरूमा कसैले के कुरा भन्नुहुन्छ भने कसैले के कुरा। आज म हजुरहरूलाई यिनै विषयवस्तुको जानकारी दिन गइरहेको छु। हाम्रो जीवनमा हाम्रो परिवारलाई चाहिँ हामीले पाल्नु राम्रो कि नराम्रो, अथवा हाम्रो घरमा आउनु राम्रो कि नराम्रो, यिनै विषयवस्तुहरूलाई म जानकारी दिन गइरहेको छु। साथीहरू, यदि मानिन्छ परेवा भनेको लक्ष्मीको दूत हो, किनभने लक्ष्मीको स्वरूप शान्तिको प्रतीक मानिन्छ परेवालाई। परेवा हाम्रो जीवनमा आउनु, हाम्रो घरमा आउनु भनेको लक्ष्मीको कृपालाई बढाउनु हो। साथीहरू, हाम्रो जीवनमा परेवा आउँछ अथवा हाम्रो घर वरिपरि परेवा आइरहन्छ भने लक्ष्मीको कृपा असाध्यै रहेको भन्ने मानिन्छ। त्यसैगरी यदि घरमा दैनिक कतै न कतैबाट परेवा आइरहन्छ भने परेवा भनेको सकारात्मक ऊर्जालाई बढाउँदछ र नकारात्मक ऊर्जालाई चाहिँ नष्ट गर्दछ। साथीहरू, हाम्रो घरमा दैनिक रूपमा परेवा आइरहन्छ भने सम्झनुस्, हजुरको जीवनमा सकारात्मक भइरहेको छ, पोजिटिभहरू बढिरहेको छ, नकारात्मकतालाई नष्ट गरिरहेको छ। त्यसैगरी हजुरले बिहान उठ्दा बित्तिकै यदि परेवा कराएको सुन्नुभयो भने, परेवाको आवाज हजुरको कानमा गुन्जियो भने त्यसबाट पनि हजुरलाई एकदम राम्रो लाभ प्राप्त हुन्छ। साथीहरू, सौभाग्य मिल्दछ, सुख समृद्धि बढ्दछ, धन बढ्दछ, आयु ऐश्वर्य पनि बढ्दै बढ्दै जानेछ। परेवालाई बिहानको हजुरले चाहिँ दर अथवा परेवाको आवाज हजुरको कानमा गुन्जिएको छ, परेवाको आवाज सुन्नुभएको छ, परेवा देख्नुभयो भने अत्यन्तै शुभ मानिन्छ त्यसलाई। त्यसैगरी लक्ष्मीको दूत भएको कारणले परेवा भनेको अत्यन्तै लक्ष्मीको कृपा बढ्ने समय हो। तर घरभित्र यदि परेवा बस्दछ भने, परेवालाई राख्नुहुन्छ भने त्यो नराम्रो कुरो हो। साथीहरू, परेवालाई घरभित्र राख्नु हुँदैन, घरभित्र पाल्नु हुँदैन। परेवाको खोर बाहिर नै बनाउनुपर्छ, घरभन्दा बाहिर। भित्र भयो भने त्यसले सकारात्मकलाई नष्ट गर्दछ। त्यसबाट केही न केही हजुरको जीवनमा नराम्रो भइरहेको हुन्छ, नराम्रो बढिरहन्छ। त्यसैले गर्दाखेरि हजुरले पनि विचार गर्नुहोला। अनि त्यसै गरी परेवालाई हजुरले यदि दिनहुँ चारो खुवाउनुहुन्छ हैन, परेवालाई चारो खुवाउनुहुन्छ अनि त्यस पछाडि माया गर्नुहुन्छ भने परेवाद्वारा हजुरको त्यो लक्ष्मीको कृपा बढ्छ, हजुरलाई धनमा निकै हजुरको चाहिँ बढ्दै जान्छ, धन वृद्धि हुँदै जान्छ। यो पनि एउटा शुभ कुरा हो। हजुरको धन वृद्धि हुने एउटा राम्रो उपाय हो यो पनि। परेवालाई दैनिक चारो खुवाउनुहोस्, हजुरको धन वृद्धि हुँदै हुँदै जान्छ। लक्ष्मी माताको कृपा हजुरको जीवनमा राम्रो प्रकारले पर्दै जानेछ। त्यसैगरी यदि कुनै बेलामा हजुरको टाउकोबाट नै नजिकैबाट परेवा उड्यो भने अथवा हजुरको शरीरमा आएर परेवा बस्यो, टाउकोमा आएर परेवा बस्यो भने यसले चाहिँ हजुरलाई नकारात्मक गराउँदछ, सङ्कट ल्याउन सक्छ, सावधान रहनुहोला। परेवा शरीरमा आएर बस्नु राम्रो मानिँदैन अथवा टाउकोमा आएर बस्नु परेवा राम्रो मानिँदैन। यसले हजुरलाई कतै न कतैबाट केही न केही रूपमा नोक्सान गरिरहेको हुन्छ, हानि बेहोरिरहनु पर्ने हुन्छ हजुरले। त्यसै कारणले गर्दा थोरै सावधानी रहेको राम्रो हुन्छ। त्यसै गरी यदि हजुरको घरमा परेवा आएको छ, त्यो घरमा आएको परेवालाई हजुरले बन्दी बनाउनुहुन्छ भने पनि अत्यन्तै नराम्रो हो। यो राम्रो सङ्केत होइन। बन्दी बनाउनु भयो भने सम्झनुस् हजुर पनि कतै न कतै फन्दामा पर्दै हुनुहुन्छ, कुनै न कुनै हजुरलाई ठुलो वज्रपात पर्नेछ, ठुलो सङ्कट आउनेछ दर्शकवृन्द। त्यसैले गर्दा घरमा आएको परेवालाई बन्दी होइन, चारो खुवाउने अनि त्यसै गरी माया गर्ने, सकिन्छ एउटा खोर बनाइदिने परेवाको लागि घरभन्दा बाहिर, त्यसबाट हजुरले राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यिनै जानकारीहरूको साथमा म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुने अनुमति चाहन्छु हजुरहरू समक्षबाट। जानकारीहरू त धेरै छन् परेवा आउनुको कारणहरू, तर पनि यिनै यिनै विषयवस्तुहरूका साथसाथमा आजको लागि यति नै भन्दै म प्रस्तोता दीप ढुंगाना पनि हजुरहरू समक्षबाट बिदा हुन्छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद। हाम्रो च्यानल सब्सक्राइब गर्न भुल्नु भएको छैन, भुल्नु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नभुल्नुहोला। कमेन्टमा राधे राधे पनि अवश्य लेख्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।